दाइ मलाई थोरै बाटो छोडिदिनु, थोरै बाटो छोडिदिनु, म अलि राम्रो बाटोमा रोक्छु है। यो त लास्टै ठाडो भिर भयो क्या दाइ। यहाँ टावर टिप्दो रहेछ।
के गरेर रेस्ट गर्नु
जाउँ। जाउँ। त्यो मनरी होइन,
पानी पिउनु पर्ने है, पानी प्यास लागिरहेको छ। है।
यतादेखि बाटो होइन, बाटो खन्न लाग्यो नमिलेर होला।
बाटो जाने हो खास
ल नि त।
यतै राख्नु।
त्यो त परेवाकोट पुगेपछि राम्रो बाटो छ होला नि त।
त्यतिर पुग्नको लागि हेर्नु हामीले यत्रो टाढा आउनु पर्ने कि।
के भन्नुभयो? नेपाल सरकारलाई नि भाइ यो पहाड पहाडमा बाटो बनाएको भन्दा सिधा सिधा खोला खोलामा पुल हालिदिएर दुईवटा पहाड जोडिदिएको फाइदा हुँदो रहेछ, चाइनाको जस्तो। स्वाट स्वाट दुईवटा। के अरे कुन यो नखने त बाटै भएन नि त। पहिला सुरुमा त पिच ल्याउनलाई पनि जस्तो पुलै हाल्नलाई नि यही बाटो चाहियो नि।
छैन भयो त।
रातको
रात त अब परिहाल्यो।
थाक्नुभयो भने म चलाउँ होला।
म पनि थाक्दैन, त्यस्तो थाक्दैन, थाके चाहिँ छैन, त्यस्तो रात पर्ला जस्तो पनि लागेको छैन। किन भन न, मनहरीबाट त आधा घन्टाको बाटो त हो एकछिन।
मनौरी त
अनि के अरे परेवा डाँडा भनेको
परेवाकोट त चितवन
ए अहिले हामी अब मनहरी हुँदै
मनौरी पुग्दैन, हामी गडौली गडौलीमा जाने त।
ए अनि अहिले त हामी त फेरि उसमा म के अरे मकवानपुर जिल्ला हिँडे होइन र?
मकवानपुर जिल्ला छ परेवाकोट।
अब यो मकवानपुरबाट परेवाकोट छिर्दाखेरि चाहिँ हामी चितवन जिल्लामा छिर्यो, ए त्यस्तो हो कुरो।
अँ अँ
हामी मौसम चाहिँ ठिक मौसममा आइएछ त, बर्खाको मौसम पऱ्यो भए हड्डी नै बाँकी रहन्थ्यो नि।
अँ अब विज्ञान र प्रविधिका।
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई, प्रभुले दिनुभएको ज्ञान हामी लिन्छौँ सदा, प्रभुले दिनुभएको ज्ञान हामी लिन्छौँ सदा, भनेको जस्तो सोचेको जस्तो बोलेको जस्तो लेखेको जस्तो हुँदैन हुँदैन पुरा, प्रभु येशूले देख्नु भएको यो स्वर्गीय राज्य, प्रभु येशूले देख्नु भएको यो स्वर्गीय राज्य कहाँ छ तिम्रो मन कहाँ छ?
यो उता जानु र अनि यसो सोध्ने गाडी।
यो त होइन होला,
अलिक अगाडि गर्छु।
परेवाकोट भने यता होइन, सिधै भन्थ्यो त त्यो मान्छेले होइन? त्यो साइडबाट हो क्या त, यति मऱ्यो नि होइन त्यो ठुलो बाटो। बिजुलीको पोल हेर्नु न, तपाईँको नेपालको के गर्ने हो भने दाइ मूल बाटो कुन हो भनेर थाहा पाउनु पऱ्यो भने बिजुलीको पोललाई हेर्ने हो के। त्यो त बिजुलीको पोल छैन त।
तल उत्र्ने भनेको नि त, तल उत्र्ने भनेको त त्यही बाटो तल उतार्ने बाटो।
यतापट्टि चाहिँ कहाँ पुग्दो रहेछ?
बाटो कुन हो?
परेवाकोट जानको लागि यताबाट जानुपर्छ है।
उत्याँको बाटो तल। यताडि चाहिँ कहाँ पुग्छ? यताडि कहाँ पुग्छ? सिधा भने कता? हाइवे पुग्छ पुग्दैन? अर्कै गाउँ पुग्ने हो? यताडि त हाइवे पुग्दैन, गाउँ मात्रै पुग्ने हो। यताडि हामी आएको त उहाँ उता चितवनबाट, भण्डाराबाट।
के काम थियो कि?
होइन, परेवाकोट जान लाग्यो। परेवाकोट जान लाग्यो।
अनि परेको जानु उता नखरबाट नजिक
उताबाट नजिक हुन्थ्यो, यताको बाटो आइयो क्या मनोहरीबाट, खोलाको झोलुङ्गे पुलबाट आइयो कि।
मनोहरबाट?
अँ
मनोहर यता हो नि त। मनोहरबाट
ठ्याक्कै त्यहाँ
मनोहरी होइन क्या, भण्डाराबाट।
हो, त्यो भण्डारबाट यता आयो,
आएको भए बाटो सहिलो पर्ने रहेछ। हामी चाहिँ यताको बाटो चिन्न मन लाएर किन परेवाकोटबाट तल मनोहरी झरेर उतै घर जाने हाइवे।
कहाँ पुग्छ
यस्तो बाटो हो, धेरै त पर्दैन।
तलबाट यसो जाने।
ए ल हिँड्नु न। दाइ बस्नु। त्यो भाइ पनि त्यता जाने रहेछ। तलै हो, जान लाग्यो तलै हो। हात घुमेको क्या दाइ। झर्नै पर्छ होला दाइ, सकिन्न। के रहेछ यो ऊ बेलाको आश्रम जस्तो? जनसेवा प्राथमिक विद्यालय स्कुल रहेछ।
यस्तो विधाले बनाएको छ, अति सुन्दर ठाउँ है गाइस।
कस्तो राम्रो तरिकाले स्कुल बनाएको
कस्तो मजाले सजाएको छ।
दाइ, सक्दैन यहाँबाट त।
अवस्था छ।
पर्खिनु, मलाई जान्दिनँ दाइ, मलाई जान्दिनँ कि।
कति राम्रो घर हेर्नु न, ठ्याक्क कस्तो चौरमा के। अब त गइन्छ होला दाइ। पहिला उता घर थियो कि जस्तो लाग्यो कि यता है, कस्तो राम्रो घर बनायो।